नमस्कार सबैजनालाई। म चाहिँ यो मेरो अहिलेको उसमा चाहिँ पिएचडी 2 वर्ष भयो सकेको, त्यसको सानो एउटा पार्ट चाहिँ आज प्रेजेन्ट गर्न लागिरहेको हो। यो चाहिँ मैले जर्मनीबाट गरेको पिएचडीको पार्टको। यो चाहिँ अहिले बोलिरहेको कुरा चाहिँ पिएचडीको उसमा पनि छ, तर पर्टिकुलरली अलिकति सानो पार्ट भनेको चाहिँ यो मार्टिन चौतारीको जर्नल सिनास भन्ने छ, त्यसमा पब्लिस भइरहेको छ अब यो सेसनमा। त्यसको सानो एउटा पार्ट यहाँ बोलिरहेको छु। 15 मिनट छ भन्नुभएको छ, त्यही भएर म अलिकति छोट्याएर सबै कुरा भन्छु। यो पछि क्वेसन आन्सरमा चाहिँ अलिकति लामोसँग गर्न सकिन्छ अथवा बाहिर गएर पनि कुरा गर्न सकिन्छ है। मैले सुरु गर्दाखेरि चाहिँ कहाँबाट सुरु गर्छु भने म एकचोटि यो मेरो पिएचडीको रिसर्च सुरु गरेर वेल मेरो टपिक चाहिँ यो नेपालमा केटा मान्छेहरूले स्पेसली बच्चा पाउनु नसक्ने पुरुषहरूको अनुभव कस्तो थियो र किन उहाँहरूलाई चाहिँ यो बच्चा पाउने एउटा एकदम ठुलो प्रेसर छ भन्ने त्यो खालको त्यो कहाँबाट आयो भन्दाखेरि मैले मेरो मास्टर्सको एउटा त्यो टपिक चाहिँ एउटा क्लासमा चाहिँ यही यो साउथ एसियन मास्कुलिनिटीको काम कुराहरू गर्दाखेरि यो मेडिकल एन्थ्रोपोलोजीको टपिकमा धेरै चाहिँ महिलाहरूमा मात्रै लेखेको कुराहरू पाएँ र बाहिरको पुरुषहरूको बारेमा लेखेको पाएँ। नेपालको पुरुषको अनुभव भोगाइहरूको बारेमा चाहिँ नदेखेको भएर म आफैले त्यो गर्छु भनेर मेरो रिसर्च चाहिँ त्यहाँबाट सुरु भएको हो। त्यसको लागि म नेपाल आएर मेरो फिल्ड रिसर्चको लागि नेपाल आएँ। अनि यहाँ चाहिँ एउटा फर्टिलिटी क्लिनिकमा गएर कुरा गरेँ अनि उहाँहरूले मलाई चाहिँ त्यहाँ एक्सेस दिनुभयो रिसर्च गर्नको लागि। अनि मैले सुरु गरेँ, तर त्यो सुरु गर्न अगाडि म मेरो घर चितवन ड्याडीहरूलाई भेट्न त्यहाँ गएको बेलामा एउटा पुरुष, मैले अब नाम चाहिँ यो स्युडोनिम हो, अनुप भट्टराई भनेको छु, उहाँलाई भेटेँ। अनि उहाँको चाहिँ अनुभव सुन्दाखेरि यो चाहिँ उहाँ चाहिँ 29 वर्षमा बिहा गर्नुभएको रहेछ। त्यसपछि 2 वर्षसम्म बच्चा पाउन नसकेपछि उहाँ चाहिँ बल्ल अनि आफ्नो यो ट्रिटमेन्टहरूको लागि सुरु गर्न थाल्नुभएछ। डक्टरहरूकोमा जानुभयो धेरै ठाउँमा, इन्डिया लगायत काठमाडौँमा, अरू भरतपुरतिर पनि गर्नुभएछ। अनि सँगसँगै त्यो पनि सक्सेसफुल नभएपछि चाहिँ उहाँले अरू प्रविधिहरू, अरू त्यो अप्सनहरू जस्तै अब धामी झाँक्री देखाउने, मन्दिरहरूमा गएर पूजा गर्ने, त्यो एउटा ठुलै पार्ट मेरो थिसिसमा छ, which I am not going to talk about here. त्यो गरेर अनि त्यसपछि धेरै वर्ष, अब यो अहिले 29 वर्षमा सुरु भएको उहाँको जर्नी मैले भेट्दाखेरि उहाँ 49 हुनुहुन्थ्यो है। अनि त्यो सुनाउनु भएको मलाई यो उहाँको चाहिँ, अनि उहाँले के भन्नुभयो भन्दाखेरि डक्टरहरूकोमा जाँदाखेरि उहाँलाई कमजोरी तिम्रो हो भनेर भनिदिनु हुँदो रहेछ। अनि यो कमजोरी भन्ने के भन्ने चाहिँ मेरो त्यो उसमा त्यसपछि मेरो सोच्न थालेँ। उहाँले चाहिँ यो पछि अडप्ट गर्नुभएछ। अनि त्यो त्यतिका वर्षसम्मको आफ्नो त्यो गरेपछि लास्टमा अडप्ट गरेर यो 29 के 49मा अडप्ट गरेपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने अब चाहिँ मलाई आनन्द छ, ढुक्क भयो के यो सबै पार लागिसकेपछि मलाई चाहिँ अहिले ढुक्क भएको छु, तर एउटा मात्रै सानो चिन्ता मेरो अहिले चाहिँ यो बच्चालाई मैले कसरी राम्रो शिक्षा दिएर हुर्काउँ, यत्रो टाइममा मेरो सबै सम्पत्ति सकिसक्यो भन्ने एउटा कुरा भन्नुभयो। अनि त्यसपछि मैले त्यही कुराकै उसमा चाहिँ के भन्नुभयो भने तर तपाईँलाई एउटा क्वेसन छ भन्दा के भनेर सोधेको भने चाहिँ तपाईँ त यही फिल्डमा काम गरिराख्नु भएको मान्छे हुनुहुन्छ, हामीले अझै पनि केही गर्न सक्छौँ भनेर सोध्नुभयो कि बच्चा पाउनको लागि। अनि मेरो दिमागमा त अहिले भर्खर फेरि सबै कुरा टुङ्ग्यो होइन, अहिले त खालि बच्चा यो अहिलेको बच्चालाई मात्रै हुर्काउन भन्नुभयो। अनि म त एकछिन चाहिँ सोचेँ। अनि पछि कुरा गर्दै गर्थेँ, उहाँ आफैले बोलिराख्नु भएको थियो, हाम्रो हजुरबाहरूको पालामा त 70 वर्षमा पनि बच्चा पाउँथे, अहिले चाहिँ यो के अरे कमजोरीको कारणले गर्दाखेरि बच्चा पाउनलाई गाह्रो छ भन्ने पनि थाहा छ भन्नुभयो। अनि त्यसपछि त्यही भएर अरू केही टेक्निक गर्नु पाइन्छ कि भनेर सोध्नुभयो। अनि त्यसपछि फेरि के भन्नुहुन्छ भने मैले सुनेको चाहिँ यो यस्तै धामी झाँक्री कहाँ कहाँ गइयो भन्नुभयो। अनि त्यसपछि मैले के भन्नु भने मैले चाहिँ के सुनेँ भन्दा यो बच्चा अडप्ट गरेपछि चाहिँ महिलामा सर्टेन परिवर्तनहरू आउँछ जुनले गर्दा आफ्नै बच्चा चाहिँ जन्मिन्छ भन्ने सुनेको थिएँ भन्नु। अनि मैले तपाईँले पनि त्यसकै लागि हो भनेर सोधेको, अनि उहाँ चुप लगाएर चाहिँ बिस्तारै हो भन्नुभयो कि है। अनि त्यसपछि त्यो त मेरो रिसर्चभन्दा अगाडि नै कुरा भएको हो। अनि त्यसले चाहिँ मलाई अनि के भयो, यो चाहिँ ठुलै इस्यु रहेछ यो नेपालमा भनेर अनि मैले चाहिँ त्यसैबाट चाहिँ मेरो थेसिसको त्यो यो रिसर्चको त्यहाँ सुरु गरेँ। यो मैले उसमा के अरे क्लिनिकहरूमा गर्दाखेरि अनि यही मेरो क्वेसन चाहिँ अब बच्चा पाउनको लागि किन चाहिँ त्यत्रो त्यो ऊ छ, प्रेसर छ पुरुषहरूलाई बेसिकली, ए हस्, बच्चा पाउनको लागि चाहिँ किन त्यत्रो ठुलो प्रेसर छ पुरुषहरूलाई भनेर मेरो एउटा ठुलो एउटा मेन क्वेसन त्यो थियो। अनि त्यसको लागि उहाँहरूले के के गर्नुहुन्छ, अब एउटा पार्ट यो चाहिँ यहाँ म बोल्दिनँ, त्यही उहाँहरूले त्यसको लागि के के गर्नुहुन्छ भन्दाखेरि अब डक्टरकोमा जानेदेखि लिएर धामी झाँक्री, अब मन्दिरहरू, अहिले अघि यत्रो बेर कुरा गर्नुभएको थियो यो स्वस्थानीको पूजा गर्ने होइन, म त्यो सबै ठाउँहरूमा गएर हेरेको पनि छु। त्यहाँ गएर यो एउटा लमजुङमा चाहिँ दियो बालेर उभिने रातभरि, अनि त्यो दियो गऱ्यो भने बच्चा छोरा पाउँछ भन्ने, सबै यो चाहिँ छोरा पाउनुको लागि भन्ने छ हो। त्यो चाहिँ यो पार्टमा म बोल्दिनँ, तर मैले चाहिँ यहाँ बोल्न खोजेको चाहिँ यो क्लिनिकहरूमा त्यो गरेपछि क्लिनिकमा गएर पुरुषहरूले आफ्नो त्यो ट्रिटमेन्ट गर्ने बेलाको भोगाइहरूको बारेमा अलिकति यहाँ भन्छु म। यो चाहिँ मैले यही 2016देखि 18सम्म गरेको रिसर्च हो, बिचमा अलिकति यो 19मा पनि गरेको हो। यो एन्थ्रोपोलोजिकल एथ्नोग्राफिक रिसर्च हो। अरू त्यसपछि नेपालमा यो पुरुषको कुरा, यो अहिलेको यस्तै यो हामीले कुरा गरिरहेको कुराहरू चाहिँ यो म्यागजिनहरूमा कसरी आएको छ, सरले अघि नै कुरा गरिसक्नु भएको छ होइन, कि यो मुभीहरूमा कसरी आएको छ, अनि हाम्रो पढाइहरूको त्यो लेखाइहरूमा के के छ भनेर त्यो सबै रिसर्चहरू। अनि यो अघि सरले पनि कुरा गर्नुभएको थियो हिन्दू टेक्स्टहरूमा पनि कसरी आइरहेको छ, यो सबै कुराहरू हेरेको थिएँ। र मैले एकचोटि यो खोज्ने क्रममा चाहिँ एउटा हिलरसँग सबैसँग यसरी नै सोध्दै जान्थेँ, किन चाहिँ नेपालमा बच्चा पाउनलाई यसरी भौतारिराख्नु भएको छ पुरुषहरू भनेर कुरा गर्दाखेरि एकजनाले मलाई के भन्नुभयो भने यो चाहिँ आफ्नो वंश धान्ने र अंश खानेको लागि चाहिँ बच्चा चाहिन्छ भनेर भन्नुभयो है। अनि मैले त्यसलाई चाहिँ अब थ्योराइज गरेर, अब यहाँ चाहिँ अब त्यो थ्योरी सेयोरीहरू सबै कुरा त भन्दिनँ, यो थ्योराइज गरेर अनि थेसिसको पार्ट लेखेको हो। अनि त्यो खोज्ने क्रममा चाहिँ के भेट्यो भने यो वंश चाहिँ कसरी धानिन्छ त भनेर खोज्दाखेरि वीर्यबाट भनेर त्यो वीर्य पास हुन्छ, अनि त्यो चाहिँ फेरि पुरुषकैबाट जाने भएको त्यो वीर्यको कुरा आएको छ त्यसमा चाहिँ। अनि त्यसलाई नै अनि त्यो वीर्य नहुने पुरुषहरूलाई चाहिँ अब कसरी हेरिन्छ त होइन, वीर्यवान पुरुष त्यो सब सरले अघि नै भन्नुभएको जस्तै त्यो पुरुषत्वको त्यो वर्डहरूले पनि देखाउँछ त्यो सबै नामहरू होइन। अनि योलाई चाहिँ मैले यो त्यही अघि भने थ्योरीमा चाहिँ मैले यो लिनियल मास्कुलिनिटी भन्ने एउटा उसको के अरे किङ र स्टोनको एउटा आर्टिकल थियो, त्यसबाट मेरो यो बनाएको हो। अनि त्यो चाहिँ यो लिनियल मास्कुलिनिटी चाहिँ त्यो अपहोल्ड नगर्दाखेरि भोग्ने पीडा र त्यसलाई चाहिँ कसरी बुझिन्छ भन्ने कुरामा चाहिँ एउटा त्यो अघि मैले भनिहालेँ कमजोरी भन्ने, त्यो कमजोरी चाहिँ यो क्लिनिकको सेटिङमा हेर्ने भने चाहिँ वीर्य कम भएकोलाई भन्ने हो।
तर त्यसको ब्रड एस्पेक्ट हेर्ने हो भने त्यो कमजोरी चाहिँ बडीको कमजोरी, त्यो बडी विक भएको, अनि त्यसपछि अरूले गाली गर्दाखेरिको त्यो जुन अघि नै हामीले कुरा गर्यो जुन पुरुषको उहरू होइन, त्यो लेभलको फेलियर, त्यो आइडिया अफ त्यो फेलियर एज अ म्यान होइन, इन डिफ्रेन्ट एस्पेक्ट, इकोनोमिकली सक्षम नहुने अर प्रोभाइडर नहुने होइन आफ्नो फ्यामिलीलाई, हो त्यो खालकोलाई चाहिँ कमजोरी भनेर त्यसरी मैले त्यो अलिकति ब्रडन बनाएको थिएँ, जुन चाहिँ क्लिनिकमा चाहिँ कमजोरी भन्दाखेरि स्पर्म काउन्ट कम भएको भनेर मात्रै बुझ्नुहुन्छ। अब त्यसको पर्यायवाचीहरूमा चाहिँ सरले अघि भनिसक्नु भएको छ, सञ्जीव सरले, यो नामर्द अनि हुतियारा यस्ता यस्ता नामहरू अथवा नपुंसक होइन, त्यो कुराहरू पनि आउँछ। र यसमा चाहिँ इन्ट्रेस्टिङ के रहेछ भन्दाखेरि यो इङ्ग्लिसमा एटलिस्ट इम्पोर्टेन्सी र इन्फर्टिलिटी त्यो दुईवटा फरक कुरा हो होइन। इम्पोर्टेन्सी भनेको चाहिँ आफ्नो त्यो लिङ्ग उत्तेजित हुन नसक्ने होइन, जुनले गर्दा अब बच्चा पाउनलाई गाह्रो हुने भयो भन्ने भयो। तर इन्फर्टिलिटी भनेको चाहिँ स्पर्म नहुने हो है। तर सोचाइमा चाहिँ सँगसँगै आउँदो रहेछ, जोडिएर कन्जोइन भएर आउने रहेछ। अनि त्यसले गर्दाखेरि पनि पुरुषहरूलाई चाहिँ जोसँग वीर्य कम छ भन्दाखेरि त्यो आफ्नो त्यो इम्पोर्टेन्सी पनि छ भन्ने, त्यो अरूले बुझ्छ भन्ने खालको त्यो स्टिगमा बोकेर बस्नु भएको हुँदो रहेछ। र त्यसले गर्दा त्यो स्पर्म काउन्ट कम हुनु मात्रै प्रब्लम होइन कि त्यसले चाहिँ अरू ठुलो आफ्नो त्यो म्यानहुडसँगकोदेखि लिएर त्यो सबै प्रब्लमहरू लिएर आउने रहेछ भने मैले त्यो कुराहरू चाहिँ देखाएँ। अनि क्लिनिकभित्र चाहिँ कसरी त्यो कुरा चाहिँ देखिन्छ त अब होइन, किन चाहिँ क्लिनिकमा त it's a neutral space, डक्टरले हेर्नुहुन्छ आफ्नो लागि एउटा प्रिस्क्राइब गरिदिनुहुन्छ केही कुरा, ठिक छ भने ठिक छ, छैन औषधि दिनुहुन्छ होइन। तर त्यो होइन, तर त्यो सँगसँगै त्यो भ्याल्यु एड भएर आउने रहेछ होइन, कसरी हेर्नुहुन्छ त्यो कुरालाई भन्ने त्यो अरूहरूले भन्ने सोच्नु हुँदो रहेछ पुरुषहरूले चाहिँ है। अनि त्यहाँ क्लिनिकभित्रको मैले अघि भने जुन हामीले अघि सबै कुरा भन्यो, पुरुष भने के भन्ने जुन आइडियोलोजी क्लिनिकभित्र पनि छिरहेको हुन्छ। अनि त्यहाँ धेरै मैले क्लिनिक दुईवटा क्लिनिकमा भरतपुरमा र यता नारायणघाट के यता काठमाडौँमा गर्ने क्लिनिकहरूमा एकजना के सिमिलर त्यो एक्सपिरियन्सेसहरू देखेको थिएँ। त्यसमा चाहिँ अब एउटा उयो के भन्छ डक्टरहरूले नै पुरुषलाई चाहिँ अलरेडी उहाँहरूले नै आफ्नै सोचाइ चाहिँ के छ भने पुरुषहरूले वीर्य दिन मान्दैन, हिचकिचाउँछ होइन, महिलालाई मात्रै ट्रिटमेन्ट गर्न लगाउँछ भन्ने खालको सोचाइ त्यो डक्टरहरूले नै आफैले बोक्या भएर पुरुषहरूलाई ट्रिट गर्ने पनि त्यही अनुसारको व्यवहारले ट्रिट गर्दो रहेछ क्या, हप्काइहाल्ने, गाली गरिहाल्ने होइन, वाइफले मात्रै त्यत्रो भोग्नुपर्छ, तिमीहरूले चाहिँ त्यति स्पर्म दिन पनि हिचकिचाउने भनेर कराइदिनुहुन्छ। हो त्यस्तो चाहिँ देखाएको थिएँ मैले है। अनि त्यसपछि यो पुरुषहरूलाई चाहिँ फेरि कस्तो उहाँहरूको अनुभव चाहिँ त्योले नै अब उहाँहरूलाई अलिकति हिचकिचाइदिइहाल्छ, त्यो अलिकति डराएको जस्तो खालको, खुलेर आफ्नो त्यो एक्सपिरियन्सहरू बोल्न नसक्ने खालको, यो स्पेसली यो स्पर्म काउन्ट कम भएको पुरुषहरूको हकमा चाहिँ मैले त्यस्तो देखेँ। अर्को चाहिँ एउटा के थियो भने क्लिनिकको सेटअपले नै पनि उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको त्यो जुन आइडिया अफ त्यो म्यानको जुन छ फेलियर चाहिँ त्यहाँ कसरी देखिन्छ भन्दा क्लिनिकमा यो डक्टरलाई भेट्ने रुम भयो, त्यसको अगाडिपट्टि सबै यो रुम पछिको यतापट्टि चाहिँ वेटिङ रुम छ। त्यो वेटिङ रुममा चाहिँ के छ भने डक्टर यो हाम्रो ट्रिटमेन्टको प्रोसेसै यस्तो छ कि धेरै कुरा चाहिँ महिलाको बडीमा गरिन्छ, अनि पुरुषहरूले चाहिँ स्पर्म दिएपछि सक्यो, त्यो एक्सटर्नल्ली नै सक्यो त्यो कुरा। महिलाहरूलाई चाहिँ त्यो स्पर्मलाई त्यो आइयुआईहरू त्यो प्रोसिजर आइभिएफ भन्छ आजकल यो टन्नै देखिरहेको छ, हो त्यो प्रोसिजरहरूले चाहिँ आफ्नो बडीमै त्यो लगेर स्पर्म दिने, त्यो छोड्ने त्यहाँभित्र, हो त्यो गर्दाखेरि महिलाहरू धेरै पटक आइराख्नुपर्छ, पुरुषले एकचोटि दिएपछि सक्यो। त्यसले गर्दाखेरि युजली क्लिनिकमा चाहिँ स्पेसमा हेर्ने हो भने महिलाहरू धेरै हुनुहुन्छ त्यहाँ पुरुषहरूभन्दा होइन।
र आइराख्नु भएको पुरुषहरू पनि आफ्नो वाइफहरूसँग आइराख्नु भएको हुन्छ, श्रीमतीहरूसँग, उहाँहरू चाहिँ चुप लाएर बसिराख्नु भएको हुन्छ, त्यो अरूलाई हेर्न पनि सक्नुहुन्न, आँखा पनि जुदाउनुहुन्न। अनि अलिअलि कुरा गर्नुभयो भने आफ्नो वाइफसँग कुरा गर्नुहुन्छ, होइन भने कि त त्यो पुरानो सकिसकेको डेट सकिसकेको पत्रिका पढेर बसिराख्नु भएको हुन्छ। अनि त्यसमा चाहिँ त्यो अभोइड गर्नलाई, त्यो गेज आफूमाथिको त्यो गेज अभोइड गर्नको लागि त्यस्तो खालको टेक्निकहरू, कि चाहिँ अब मोबाइल चलाएर बसिराख्नु भएको हुन्छ है। अनि त्यसपछि यो मलाई चाहिँ एक दुईजनाले चाहिँ के भन्नुभयो भने त्यो डक्टरले के गर्नुहुन्छ, त्यहाँ पहिला चेक गर्नुहुन्छ, अनि तपाईँको स्पर्म चेक गर्नुपर्छ, गएर उता अगाडि त्यो रुममा जानु, त्यहाँ गएर चाहिँ तपाईँको स्पर्म दिनु, अनि हामीले त्यो पछि टेस्ट गर्नलाई पठाउँछौँ भनेर त्यो भनिदिनुहुन्छ। अघि भने डक्टरको रुमबाट निस्क्यो, अनि त्यसपछि सिधै गयो, अनि त्यो सबै त्यो वेटिङ रुममा बस्नुभएको महिलाहरूको थ्रु गएर अनि त्यो टोइलेट अथवा त्यहाँ एउटा रुम पनि त्यो दुईवटा उसमा चाहिँ ठाउँमा चाहिँ एउटा क्लिनिकमा चाहिँ रुममा सानो एउटा इन्क्लोजर जस्तो बनाएर त्यहाँ चाहिँ स्पर्म कलेक्ट गर्ने बनाउनु भएको थियो। जुन रुम चाहिँ सँगै यता आफ्नो त्यो भाँडा, त्यो सफा गर्ने भाँडाहरू, त्यो अटोक्लेभ मेसिनहरू त्यो राख्नु भएको थियो। अनि त्यो चाहिँ कस्तो थियो भन्दा पुरुषहरू त्यहाँभित्र आफ्नो त्यो स्पर्म कलेक्ट गरिराख्नु भएको, त्यो आफ्नो स्पर्म कलेक्ट गरिराख्नु भएको बेलामा त्यो स्पर्म काउन्ट गर्ने त्यो भित्र काउन्ट होइन, स्पर्म कलेक्ट गरिराख्नु भएको त्यो इन्क्लोजर भन्ने एउटा त्यो गरिराख्नु भएको हुन्छ। तर यता त्यो अटोक्लेभ त्यो सफा त्यो भाँडाहरू धुने ठाउँ, त्यो क्लिनिकको सफा गर्ने ठाउँमा चाहिँ त्यहाँको स्टाफ त्यहाँभित्र गएर नि सफा गर्ने, भित्र आउने, त्यहाँ दुईजना बसेर गफ गरिराख्नु भएको हुन्छ त्यो सफा गरिरहेको बेलामा, जब कि त्यहाँभित्र पुरुषले आफ्नो स्पर्म कलेक्ट गरिराख्नु भएको हुन्छ होइन। अनि त्यो भनेको मास्टरबेट गरेर निकाल्ने हो त्यो स्पर्म है। अनि त्यो पनि सुनिराख्नु भएको हुन्छ एउटा त्यो एउटा क्लिनिकमा चाहिँ त्यो देखेँ।